사회통합프로그램 KIIP को 사전평가 लेभल टेस्टको इक्जाम दिइसके पछाडि चाहिँ कति अङ्क प्राप्त गर्यो भने चाहिँ कुन लेभल आउँछ भनेर चाहिँ धेरै साथीहरूले मेसेज गर्नुभएको रहेछ। सो म चाहिँ अब तपाईँहरूको 사전평가को इक्जाममा कति अङ्क प्राप्त गर्यो भने चाहिँ कुन लेभल आउँछ भनेर भन्न गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा रहेको छ हाम्रो 0 दाङ्गे। यदि तपाईँले 사전평가मा चाहिँ 0देखि 2 अङ्कसँग प्राप्त गर्नुभयो भने तपाईँको 0 दाङ्गे आउँछ भनेदेखि, त्यसै गरी 3देखि तपाईँले 20 अङ्क प्राप्त गर्नुभयो भने तपाईँको 1 दाङ्गे, त्यसै गरी 21देखि 40सम्मको अङ्क प्राप्त गर्नुभयो भने तपाईँको 2 दाङ्गे, त्यसै गरी 41देखि तपाईँको 60 अङ्क प्राप्त गर्नुभयो भने तपाईँको 3 दाङ्गे, त्यसै गरी 61देखि तपाईँको 80 अङ्क प्राप्त गर्नुभयो भने तपाईँको 4 दाङ्गे, होइन? त्यसै गरी 81देखि माथि 100सम्मको चाहिँ, होइन, कति प्राप्त गर्नुभयो 81देखि माथिको चाहिँ तपाईँको चाहिँ 5 दाङ्गे। सो तपाईँहरूलाई कुरा क्लियर भयो होला, होइन? 사전평가को इक्जाम दिइसके पछाडि चाहिँ हामीले कति अङ्क प्राप्त गर्यो भने चाहिँ कुन लेभल आउँछ भनेर।